यो स्वच्छता अभियानको यो जुन कार्यक्रम हो, पहिला चाहिँ मन्त्री साहबले, त्यो अर्थमन्त्री हुनुहुन्छ विजय कुमारजी फोरमको, उहाँकै कार्यकर्ताहरूको भनाइअनुसार यो 10 करोडको बजेट रहेको छ, यो पोखरीलाई सौन्दर्यीकरण बनाउनु पर्यो। पहिला हामी सुनेका थियौँ यो पोखरीको केन्द्रमा मन्दिर बन्छ, अहिले आएर त्यो मन्दिरको प्रावधान पनि हटाइसक्नु भएको छ। मात्रै एउटा साधारण स्ट्याच्यु जस्तो होइन राख्ने केन्द्रमा, त्यो पनि केन्द्रमा उहाँले चाहिँ इस्टिमेटमा राख्नु भएको छैन, केन्द्रभन्दा धेरै टाढा नै राख्नु भएको छ। र त्यो कामको अवधिमा जति बेला काम सुरु भयो वालिङ, यो 3 बिघाको वालिङ, त्यति बेला हामी सबैजनाले यसमा चाहिँ काम वालिङ दिने बेलामा कमसेकम पिलरमा चाहिँ रड हाल्नुपर्छ, त्यस्तो चाहिँ हामीहरू कुरा राख्यौँ। त इन्जिनियर साहबले रड छैन, रड दिनु पर्दैन त्यस्तो किसिमले हामीहरूलाई हप्कायो र त्यो अनुसार उहाँले चाहिँ दिवाल उठाइदियो। फेरि हामी किन मान्यौँ भने हाम्रो यता समाजमा उहाँले यस्तो किसिमको भ्रम फैलाउनु भयो कि तपाईँहरू यदि हामीलाई डिस्टर्ब गर्छौ भने यो योजना चाहिँ फिर्ता भएर जान्छ। त गाउँलेलाई त अब यो चाहियो, सौन्दर्यीकरण अभियान जुन चलाइरहेको छ त्यसमा यो हुनुपर्ने हो अवस्था देखियो, त्यसकारण हामी चुप लाग्यो। पछि गएर त्यो दिवाल पनि त्यति बलियो चाहिँ बनाउनु भएन उहाँ, अहिले पनि त्यो लेभल चाहिँ पुगेको छैन, अब भन्छ लेभल चाहिँ पुगिसक्यो, त्यो पनि अवस्था छ। इँटाहरू पनि बिचमा अलिकता 2-4 10 टोलीसम्म इँटा चाहिँ 7 ट्रोली इँटा चाहिँ 2 नम्बर नै आयो। फेरि गाउँलेले विरोध गर्दाखेरि 2-4 टोली अहिले बाँकी छँदैछ, 2-4 टोली चाहिँ त्यसैलाई युजमा चाहिँ गरिहाल्यो, देवालमा चाहिँ लगाइदिएको छ। अहिलेको अवस्था त्यही हो। अब पछि गएर अब यसमा हामीले इन्जिनियर साहबलाई राम्रोसँग गराउनु पर्यो भन्दाखेरि उहाँले हामी इन्जिनियर छौँ, हामी केही पनि गल्ती गर्दैनौँ भनेर भनिरहेको छ। र यहाँ जुन काम भइरहेको छ त्यो त्यति ठोस देखिरहेको छैन। 10 करोड थियो, त्यसमा लो टेन्डरमा सायद उहाँले 7 करोड 84 लाखमा चाहिँ यहाँको एस्टिमेट हामी गाउँलेले माग्दाखेरि हामीलाई एस्टिमेट उपलब्ध गराइरहेको छैन। हामी माग्छौँ भने उहाँले भन्छ होइन, हामी आधिकारिक व्यक्तिसम्म चाहिँ पुर्याइदिन्छौँ, आधिकारिक व्यक्तिले चासो राखेको छैन, यहाँको मेयरको कुनै मतलबै हुँदैन। अहिलेसम्म 6 महिनादेखि काम सुरु भएको छ, अहिलेसम्म एक दिन पनि आउनु भएको छैन र हामीले चाहिँ एस्टिमेट दिँदैन।